नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोमा ब्याङ्किङ सेक्टरसँग रिलेटेड कुराकानी गर्छु। तपाईँको पनि ब्याङ्कमा खाता छ होला। हामी सिम्पल तरिकाले ब्याङ्कमा कस्तो खाता छ, कस्ता कस्ता टाइपका खाताहरू हुन्छन् र हामीले हाम्रो पैसालाई कुन अकाउन्टमा राख्दा ठिक हुन्छ, यदि हामीले पहिलोचोटि अकाउन्ट खोल्दैछौँ भने कस्तो टाइपको अकाउन्ट खोल्दा ठिक हुन्छ, ब्याङ्कबाट दिइने सर्भिसहरू कस्ता कस्ता टाइपका हुन्छन् र तीबाट हामीले के के फाइदा लिन सक्छौँ, कुन कुन सर्भिसहरू लिँदा ठिक हुन्छ या कुन कुन सर्भिसहरू लिँदा ठिक हुँदैन, सिम्पल तरिकाले हामीले बुझ्दाखेरि आज म त्यो विषयमा कुराकानी गर्छु। यहाँलाई स्वागत छ। यहाँलाई thank you so much, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, भिडियो हेरिदिनुहुन्छ, अरूलाई पनि सेयर गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। सबभन्दा पहिला नर्मल्ली दुई टाइपका अकाउन्ट हुन्छन् ब्याङ्क अकाउन्ट। ब्याङ्कमा एउटा सेभिङ अकाउन्ट हुन्छ, एउटा करेन्ट अकाउन्ट नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि, र अर्को एउटा पनि हुन्छ फिक्स्ड अकाउन्ट, त्यो पनि नर्मल सेभिङ अकाउन्ट अन्तर्गत नै आउँछ। त्यसैले हामीले यसलाई दुईवटा अकाउन्ट भने मैले। नर्मल्ली करेन्ट अकाउन्ट जुन अकाउन्टमा तपाईँले जति पनि पैसा राख्न या निकाल्न सक्नुहुन्छ, त्यसमा कुनै लिमिट हुँदैन। यो नर्मल्ली बिजनेसम्यान अथवा बिजनेसहरूलाई नर्मल्ली सेभिङ अकाउन्ट खोल्न दिइँदैन, उनीहरूलाई करेन्ट अकाउन्ट नै हुन्छ। जस्तै आज तपाईँलाई 2 लाख रुपियाँ चाहियो, फ्याट्ट जान सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ, 10 लाख चाहियो निकाल्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ करेन्ट अकाउन्टमा। तर as a normal saving account जुन हुन्छ, जुन हामी नर्मल मान्छेहरूले जुन अकाउन्टहरू खोल्छौँ, त्यो अकाउन्टहरू भनेको त्यसमा चाहिँ एउटा निश्चित पर्सेन्टेज इन्ट्रेस्ट पनि आउँछ र त्यो इन्ट्रेस्ट आउँछ साथसाथै तपाईँलाई एउटा लिमिटेसन पनि हुन्छ कि तपाईँले एक दिनमा यतिसम्म पैसा विथड्र गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। र त्यही कारणले गर्दाखेरि बिजनेसेसहरूलाई सेभिङ अकाउन्ट खोल्न अलाउड पनि छैन। मानौँ फर इक्जाम्पल तपाईँसँग 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँ करेन्ट अकाउन्टमा छ भने तपाईँको 1 रुपियाँ पनि ब्याज आउँदैन। अब 10 लाख रुपियाँ तपाईँको छ त्यही सेभिङ अकाउन्टमा भनेदेखि डेली क्यालकुलेट हुन्छ। नर्मल्ली त्यो पनि कहिले कहिले क्यालकुलेट हुन्छ भन्ने कुरा ब्याङ्कहरूको डिटरमाइन गर्छ अकाउन्ट खोल्ने बेलामा, र कति पर्सेन्ट ब्याज दिने भन्ने पनि अकाउन्ट हेरेर हुन्छ। सेभिङ अकाउन्टहरूमा पनि कम्पनीले अलग अलग राखेका हुन्छन्। मानव नारी बचत होला, बाल बचत, वृद्ध बचत, वैदेशिक रोजगार बचत या यस्ता अनेकन नामहरू हुन्छन्। ती नामहरू त्यही नै बचत खाताका एउटा प्रकारहरू मात्रै हुन्। कसैको प्लेटिनियम बचत होला, कसैको गोल्ड बचत होला, यस्ता अनेक नामहरू हुन्छन्। त्यसमा अलग अलग पर्सेन्टेज हुन्छ र कुनैमा 2.5%, 3%, 4% टाइम अनुसार, अहिले चाहिँ अलिकति घटेको अवस्था छ, होइन भने 5%सम्म नर्मल सेभिङ अकाउन्टमा इन्ट्रेस्ट आउँछ। अब तपाईँको म कुराकानी गर्दै थिएँ, 10 लाख रुपियाँ अकाउन्ट छ, 10 लाख रुपियाँ छ तपाईँसित, 10 लाख रुपियाँको हामीले ब्याज निकालौँ पहिला। 10 लाख रुपियाँलाई ब्याज निकाल्दाखेरि के गर्ने भन्दा सबभन्दा पहिला त 10 लाख होइन, 10 लाखको मानौँ 4.5% नर्मल सेभिङमा छ, इन्टु 4.5 डिभाइड बाई 100 भनेको 45,000 तपाईँको एक वर्षमा ब्याज आउने भयो। 10 लाखको डिभाइड बाई 365 भनेको एक दिनमा 123 रुपियाँ ब्याज आउँदो रहेछ। अब तपाईँको त्यो पैसा नर्मल करेन्ट अकाउन्टमा छ भने त्यो ब्याज आउँदैन। तपाईँको नर्मल सेभिङमा छ, 4.5% आउने सेभिङ अकाउन्टमा छ भने तपाईँको एक दिनमा 123 रुपियाँ चाहिँ ब्याज आउँछ। अब हरेक दिन तपाईँको अकाउन्टमा फेरि ब्याङ्कले पोस्ट गरिदिँदैन, नर्मल्ली 3-3 महिनामा पोस्ट गर्ने चलन हुन्छ। तपाईँ फिक्स्ड डिपोजिटमा फेरि अलग हुनसक्छ। तपाईँसँग जुन जस्तै इन्ट्रेस्टको लागि अलग्गै अकाउन्ट हुन्छ, हरेक दिन 123 123 को रूपमा तपाईँले पाउँदै जानुहुन्छ। त्यो 3 महिनापछि 123 इन्टु 90 डेज गर्दाखेरि 11,095 रुपियाँ जब तपाईँलाई आउँछ, त्यो इन्ट्रेस्ट तपाईँकोमा फेरि पोस्ट हुन्छ अथवा त्यो इन्ट्रेस्ट तपाईँको नर्मल अकाउन्टमा ट्रान्सफर गरिन्छ। अब तपाईँको अहिले 10 लाख थियो, 10,11,095 रुपियाँ अब तपाईँसँग हुने भयो। यसरी पोस्टहरू हुन्छ। यो चाहिँ सिम्पल हामीले बुझ्दाखेरि। अब अर्को एउटा करेन्टमा भएन, सेभिङमा यसरी भयो। अब यदि यही पैसालाई तपाईँले निकाल्नु पर्ने छैन, आज मतलब भोलि पर्सि नै पैसा चाहिँदैन, कमसेकम 3 महिना या 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्षसम्मका फिक्स्ड डिपोजिटका अकाउन्टहरू हुन्छन्। फिक्स्ड डिपोजिट पनि सेभिङ के हो, तर सेभिङमा अलिकति माथिल्लो लेभलमा आउँछ। त्यही 10 लाख रुपियाँ अब तपाईँले फिक्स्ड नर्मल सेभिङमा 4.5 थियो, फिक्स्ड डिपोजिटमा 8% छ मानौँ, अथवा 7% छ, 7.5% राखौँ। 10 लाख भयो तपाईँको, 10 लाख इन्टु 7.5 डिभाइड बाई 100 भनेको 75,000 एक वर्षमा आयो। अर्को वर्ष तपाईँकोसँग 10,75,000 रुपियाँ हुन्छ। अब यहाँनिर फेरि इन्ट्रेस्टको पनि क्यालकुलेसन हुन्छ। यदि मन्थली रूपमा इन्ट्रेस्ट तपाईँलाई प्रोभाइड गर्ने भनेको छ ब्याङ्कले, अथवा पहिले टर्म्स एन्ड कन्डिसन त्यो छ, तपाईँले मन्थली पाउनुहुन्छ इन्ट्रेस्ट भन्यो भने तपाईँको फिक्स्ड डिपोजिटमा राख्नु भएको छ 10,000, 10 लाख। अब मन्थली कति आउँछ? 10 लाखको 7.5%को दरले गऱ्यो भने 10 लाख इन्टु 7.5 डिभाइड बाई 100 गर्दाखेरि 75,000 डिभाइड बाई 12 भनेको एक महिनाको 6,250। अब तपाईँको 6,250 नर्मल सेभिङमा आएर बस्छ तपाईँको अकाउन्ट जुनमा छ नर्मल सेभिङमा। अब त्यसले फेरि त्यो 6,250ले त्यो नर्मल सेभिङमा जति पर्सेन्ट इन्ट्रेस्ट छ त्यति नै इन्ट्रेस्ट दिन्छ ब्याङ्कले। अब होइन भनेदेखि चाहिँ तपाईँको फेरि वर्षेनी मात्रै दिने हो भने तपाईँको एक वर्षमा बल्ल 75,000 दिन्छ। त्यसैले हामीले इन्ट्रेस्ट क्यालकुलेट ठुलो पैसामा त धेरै फरक पर्छ। त्यसैले इन्ट्रेस्ट क्यालकुलेट हुँदाखेरि पनि मन्थली क्यालकुलेट हुने फिक्स्ड डिपोजिट पनि छ, तर मन्थली क्यालकुलेट भएर नर्मल अकाउन्टमा आइपुग्छ त्यो इन्ट्रेस्ट भनेदेखि चुज गर्दाखेरि त्यसमा चुज गर्दा ठिक हुन्छ। अब इन्ट्रेस्टको कुराकानी, इन्भेस्टमेन्टको कुराकानी हैन, अनि कुनमा धेरै इन्भेस्ट गर्दा ठिक हुन्छ भन्ने चाहिँ हामीले अरू पार्टहरूमा कुराकानी गर्ने गरेका छौँ र गर्छौँ पनि। आज चाहिँ म जस्ट अकाउन्ट कति टाइपका हुन्छन् र कस्ता कस्ता टाइपका हुन्छन्, कहाँनिर राख्दा हामीलाई ठिक हुन्छ त नर्मल डेली लाइफमा पनि भन्ने कुराकानी गरिरहेको छु। त्यही कारणले गर्दा अब ब्याङ्कले दिने सर्भिसहरूमा सायद तपाईँलाई धेरैलाई थाहा पक्कै पनि छ, कतिलाई चाहिँ थाहा भयो नि के हो के हो भन्ने लाग्ला। नर्मल्ली एउटा ब्याङ्कले चेकबुक दिन्छ, हामीले जुन पैसा लिन्छौँ त्यो पैसा कसैलाई पे गर्नु पर्दाखेरि हामीले चेकबुक काटेर चेकमा साइन गरेर दिन्छौँ। अर्को भनेको एटिएम कार्ड भयो। एटिएममा नर्मल्ली त्यसलाई डेबिट कार्ड, नर्मल होइन डेबिट कार्ड हुन्छ, क्रेडिट कार्ड अलग्गै हो। यसको डेबिट कार्ड र क्रेडिट कार्ड भनेको के हो भन्ने विषयमा मैले अर्को एउटा भिडियो बनाइसकेको छु, तपाईँले हेर्न पनि सक्नुहुन्छ। डेबिट कार्ड अलग अलग कम्पनीका हुन सक्छन्, कम्पनीको जुन मास्टर कार्ड, भिजा कार्ड जे भए पनि एससिटी अथवा युनियन पे। तर यसमा तपाईँले एउटा डेबिट कार्ड भयो, अर्को एउटा चेकबुक भयो, अर्को एउटा तपाईँले अहिले एकदम पपुलर र सजिलो इजी कन्भिनियन्ट भनेको मोबाइल ब्याङ्किङ। एउटा मोबाइल ब्याङ्किङ पनि दिने गर्छ। हरेक ब्याङ्कको एउटा एप्लिकेसन हुन्छ, मोबाइल एप्लिकेसन। तपाईँको मोबाइल नम्बरबाट त्यो लगइन हुन्छ, तपाईँले आफ्नो ट्रान्जेक्सन नम्बर हाल्नुहुन्छ, पासवर्ड हाल्नुहुन्छ, तपाईँले भित्रबाट धेरै चिजहरू गर्न सक्नुहुन्छ। अर्को भनेको फेरि कम्पनीले दिने अथवा तपाईँको ब्याङ्कले दिने भनेको इन्टरनेट ब्याङ्किङ हुन्छ। एउटा नर्मली नै चारवटा भयो होइन, एउटा एटिएम भयो, चेकबुक भयो, मोबाइल ब्याङ्किङ भयो, इन्टरनेट ब्याङ्किङ, यी चारवटा हुन्छन्। र तपाईँले पैसा पठाउनलाई युज गर्न मिल्ने अर्को एउटा सिस्टम भनेको कनेक्ट आइपिएस हुन्छ, जुन ठुलो मात्रामा पैसा लेनदेन गर्नुपर्ने छ, तिर्नुपर्ने छ भने यस्तो अवस्थामा कनेक्ट आइपिएस पनि युज गर्न सकिन्छ। तर सायद कनेक्ट आइपिएस युज गरेको फी लाग्दैन होला, मलाई ठ्याक्कै याद भएन। तर अरू जति पनि सर्भिसेसहरू हामीले युज गर्छौँ, कतिपय ब्याङ्कहरूले फर्स्ट टाइम तपाईँले एटिएम लिँदा र चेकबुक लिँदाखेरि पैसा नलाग्ने भनेका हुन्छन् भने कतिले सुरुमै पनि तपाईँले एटिएमको चार्ज र चेकबुकको चार्ज हुन्छ। सुरुमै चाहिँ चेकबुक नर्मल्ली 10 पिससम्मको चेकबुक फ्री नै हुन्छ। त्यसपछिका दिनमा तपाईँलाई चेकबुकको पनि चार्ज लिन्छ र एटिएम कार्डको पनि चार्ज लाग्छ। अब एटिएम कार्डको कति चार्ज लाग्छ भन्ने एउटा पार्ट हुनसक्छ। एटिएम चार्जको 200, 300, 400, 100, 150 यस्तै ब्याङ्कहरू हेरेर तपाईँले एटिएम कार्डको चार्ज लाग्छ। एटिएम कार्ड बिग्रियो भने के गर्ने, एटिएम कार्डमा पिन कोड रिसेट कसरी गर्ने भन्ने विषयमा पनि हामीले यस विषयमा भिडियोहरू बनाइसकेका छौँ। त्यसैले अहिलेको लागि मेरो उद्देश्य थियो ब्याङ्कका अकाउन्टका प्रकारहरू कतिवटा हुन्छन् र हामीले कुन चाहिँ अकाउन्टमा पैसा राख्दा ठिक हुन्छ। मलाई आशा छ यो भिडियोले तपाईँलाई केही न केही आइडिया पक्कै पनि मिल्यो होला। अब तपाईँले अकाउन्ट खोल्ने भन्दै गर्दाखेरि मैले कुन चाहिँ अकाउन्ट खोल्ने हो त भनेर तपाईँलाई क्लियरली हुन्छ। नर्मल्ली करेन्ट अकाउन्ट भनेको यदि तपाईँ डेली ठुलो ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने करेन्ट अकाउन्ट खोल्न सक्नुहुन्छ, होइन भने तपाईँले केही निश्चित तपाईँको आफ्नो सेभिङको लागि र बिचबिचमा निकाली पनि राख्नुपर्छ भनेदेखि सेभिङ। र अझ म चाहिँ के भन्छु भने तपाईँसँग मानौँ ठुलो अमाउन्ट छ भने त्यसको केही प्रतिशत मानौँ 3 महिनासम्मलाई चल्ने एउटा साइडमा राखेर इमर्जेन्सी आइपर्दाखेरि त्यसलाई नर्मल सेभिङमा राखेर जुन अलिकति धेरै भएको पैसा हुन्छ त्यसलाई चाहिँ फिक्समा मिनिमम पनि 3 महिनाकै किन नहोस् तपाईँले फिक्समा राख्न सकियो भने हामीले त्यसमा के हुन्छ भन्दा त्यो 3 महिनाको भए पनि कमसेकम नर्मल सेभिङभन्दा अलिकति हाई रिटर्न आउँछ ब्याङ्कमै पनि। अब यसमा मैले इन्भेस्टमेन्टको पर्पसले भनेको होइन, तपाईँले ब्याङ्कसँग मात्रै आफ्नो कारोबार गर्दै हुनुहुन्छ भने पनि अझ त्यसलाई राम्रो तरिकाले कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले यो जुन मेरो इन्फर्मेसन, मेरो जानकारी, मलाई आइडिया थियो त्यो म तपाईँसँग सेयर गरेँ। हेरिदिनु भएकोमा thank you so much. यहाँहरूलाई लाग्छ मेरो भिडियोले सहयोग पुग्छ भने अरूलाई पनि सहयोग पुग्न सक्छ, त्यसैले अरूलाई सेयर गर्न नबिर्सनु होला। र अन्तिममा यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था Way to Success Consulting and Training Center, जहाँबाट तपाईँले इन्टरनेसनल लेभलको प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ। तपाईँसँग कुनै पनि देशको लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स छ भने त्यसलाई तपाईँले इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउन सक्नुहुन्छ। तपाईँ लाइफ इन्सुरेन्स लिन चाहनुहुन्छ, हामीलाई दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ नेपालको र दुबईको पुलिस रिपोर्ट बनाउन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँ विदेशबाट नेपालमा सेयरमा सुरुमा आइपिओ, त्यसपछि बिस्तारै सिक्दै गएर सेकेन्डरी मार्केटसम्म जानको लागि तयारी गर्न चाहनुहुन्छ भने ट्रेनिङ र डकुमेन्टेसनको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। नमस्ते।